नमस्कार, राष्ट्रिय दैनिकको अधिकारी फेसबुक पेज, युट्युब च्यानल तथा विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ प्रसार भइरहेको कार्यक्रम जनसवालमा म प्रस्तोता रंजीत शर्माको नमस्कार। हामी हरेक बेला हरेक समय विभिन्न विषयवस्तुमा रहेर विभिन्न सरकारहरूसँग उहाँहरूकोसँग बुझ्ने बुझाउने प्रयासहरू गर्ने गरेका छौँ। त्यसै अन्तर्गत रहेर आज हामी यस नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं पाल्ही बहमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष एवं यहाँ नवलपरासीका नेता आदरणीय हामी राधेश्याम पाठकज्यूसँग उहाँका विगतका राजनीतिक पृष्ठभूमि, विगतका राजनीतिक काम कर्तव्य एवं हालका उहाँका राजनीतिक गतिविधि एवं पाल्ही बहमुखी क्याम्पसका विषयवस्तुहरूको बारेमा रहेर चर्चा परिचर्चा गर्नका लागि आज हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
तपाईँले आफ्नो अहिलेको लागि, अहिले वर्तमान समयमा तपाईँले आफ्नो परिचय दिँदाखेरि कसरी दिन चाहनुहुन्छ? किनभने तपाईँलाई हामी विगत धेरै सालदेखि, धेरै वर्षदेखि तपाईँले नेपाली राजनीतिमा सक्रिय देखिरहेका छौँ, तर अहिले तपाईँले आफ्नो परिचय दिन चाहनुभयो भने कसरी दिनुहुन्छ तपाईँले?
परिचय भनेकै के हो भने मेरो नाम राधेश्याम पाठक हो। म नेपाली काङ्ग्रेसमा अहिले वर्तमान अवस्थामा महासमिति सदस्य पनि हो र म 2040 सालमा नेपाली काङ्ग्रेसको साधारण सदस्यता लिएर 51 सालमा क्रियाशील सदस्यता लिएँ र पार्टीभित्र 3 पटक कृष्णचन्द्र नेपालीको पालामा म जिल्ला कार्य समितिको सदस्य भएर पनि काम गरेँ। पार्टीभित्र विभिन्न विभागमा पनि काम गरेँ। तर अहिले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको म प्रदेशको सदस्यको पनि उम्मेदवार हो। प्रदेश सभा सदस्यको मधेसी कोटामा 1 नम्बरमा सिङ्गल मेरो चाहिँ उम्मेदवारी पनि हो। दुर्भाग्यवश भएन, पार्टीको आफ्नो आन्तरिक होला समस्या केही, तर मेरो अहिलेको हालको परिचय भनेको म महासमिति सदस्य हो नेपाली काङ्ग्रेसको।
यति 2040 सालदेखि तपाईँले नेपाली काङ्ग्रेस राजनीतिमा सक्रिय हुनुहुन्छ, नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ, तैपनि हामी तपाईँलाई यति लामो राजनीतिक जीवन बिताइरहँदाखेरि तपाईँले नेपाली काङ्ग्रेसको अवसरबाट अहिलेसम्म वञ्चित रहनुभएको छ। यसलाई यो किन होला, के कारण होला तपाईँले नेपाली काङ्ग्रेसको राजनीतिसँग तपाईँ वञ्चित हुनुहुन्छ, नेपाली काङ्ग्रेसको अवसरसँग तपाईँ वञ्चित हुनुहुन्छ, के कारण?
कारण के हो भने नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी हो। हाम्रो परिवार धेरै ठुलो छ। वास्तवमा पार्टीले योगदानको आधारमा हरेक दृष्टिकोणमा चाहिँ तपाईँको चाहिँ योग्यताको आधारमा यदि मूल्याङ्कन गरेको भए म पनि अहिले पदमा गइसक्थेँ। तर दुर्भाग्य के हो भने पार्टीभित्र चाहिँ तपाईँको चाहिँ एउटा मूल्याङ्कनको प्रवृत्ति देखिँदैन, अहिलेसम्म छैन। अहिलेसम्म के देखियो भने उही आफ्नो नातागोता नजिकका मान्छे, उही तपाईँको चाहिँ अब पैसा बुझाउनेहरू, टिकट ल्याउने अनि त्यसपछि चुनाव लड्ने, नातावाद, कृपावाद, श्रीमती नेताका चाहिँ साली, यस्ता यस्ता चाहिँ व्यक्तिहरूलाई नै पार्टीले चाहिँ तपाईँको अगाडि सारेको हुनाले हामी जस्ता तमाम चाहिँ छैनन्।
यति कुराहरू भइरहँदा पनि नेपाली काङ्ग्रेसका जुन क्रियाशील सदस्यहरू छन् कसरी सहेर बसेका छन्, कसरी गरिरहेका छन् त फेरि?
यस्तो छ नि, गर्ने के हो भने नेपाली काङ्ग्रेसको नीति जुन छ नि, बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, यो नै सबभन्दा ठुलो हामीलाई नेपाली काङ्ग्रेसमा रहिरहने र रोकिरहने एउटा यही सिद्धान्तमा हामी बाँचिरहेका छौँ।
अहिले कतिसम्मको यो सिद्धान्तले अब नेपाली काङ्ग्रेस राजनीतिमा अप्लाई भइरहेको छ त, कतिसम्मको यो सिद्धान्तमा हिँडिरहेका छन् त नेताहरू?
नहिँडेरै त देशको यो अवस्था काङ्ग्रेसको भएको हो नि त। हिँडेको भए त तपाईँको बीपीको पालाको 2/3, गिरिजाप्रसादको पालाको बहुमतको सरकार, भट्टराईको पालाको बहुमतको सरकार, सुशीलको पालाको बहुमतको सरकार त भएकै हो नि त।
अहिलेको वर्तमान अहिले हेर्नु भने त अहिले त ठुलो पार्टी त पनि बनेको छ त फेरि।
ठुलो पार्टी हो, तर दुर्भाग्य के हो भने तेस्रो पार्टीलाई हामीले अहिले देश चलाउन हामी जिम्मेवारी दिइरहेका छौँ। नेपाली काङ्ग्रेसको लागि दुर्भाग्य त्यही हो। र मेरो व्यक्तिगत कुरा मान्नुहुन्छ भने म यो गठबन्धनको पक्षमा म चाहिँ छैन है। स्थानीयदेखि केन्द्रसम्मको चुनाव, प्रदेशसम्मको चुनावमा जुन अहिले गएको चुनावमा तपाईँको निर्वाचनमा गठबन्धन गर्यो विभिन्न पार्टी, त्यो बिल्कुलै लोकतन्त्रको यो चाहिँ पक्षमा पनि छैन, यो काङ्ग्रेसको पक्षमा पनि छैन।
यति गठबन्धन नगरेको भए त झन् सिट घट्थ्यो कि नेपाली काङ्ग्रेसको?
होइन, ठिक छ, त्यो स्वीकार्ने, आफ्नो औकात कति छ भने सबैले थाहा पाउँथ्यो नि त। काङ्ग्रेसले मात्र होइन, एमाले पनि पाउँथ्यो, माओवादीले पनि पाउँथ्यो, मधेसी दलहरूले पनि पाउँथे, काङ्ग्रेस पनि पाउँथ्यो नि। मेरो सच्चा, मेरो असली, मेरो रूप के हो त देशमा, मेरो औकात के हो त पार्टीको, म कसरी काम गरेको छु त, केन्द्रीय कमिटीले, जिल्ला कमिटीले, स्थानीय कमिटीहरूले गरेको कामहरूको मूल्याङ्कन जनताले गर्थे नि।
यति भइरहँदा पनि हामी अहिले के देखिरहेका छौँ भने क्षेत्र नम्बर 1 का सबै पालिकामा नेपाली काङ्ग्रेस विजयी भएको छ, प्रदेशसँग पनि नेपाली काङ्ग्रेस विजयी भएको छ। त्यसै अन्तर्गत रहेर हामी क्षेत्र नम्बर 2 मा अहिले हेर्ने हो भने कुनै पनि पालिकामा नेपाली काङ्ग्रेसको विजय भएको छैन, एउटा प्रदेश सभा बाहेक सब प्रदेशमा पनि हारिएको छ, सङ्घमा पनि हारिएको छ। यसको मूलभूत कारण चाहिँ के होला? तपाईँको विचारमा के भन्न सकिन्छ होला यसलाई?
अब यसको कारण के हो भने नेपाली काङ्ग्रेस हारको कारण भनेको नेपाली काङ्ग्रेस आफै हो।
कसरी तपाईँले कसरी यसलाई भन्न चाहनुहुन्छ?
हैन, खुलेआम मैले यो स्थानीय निर्वाचनमा देखेँ, तपाईँको अहिलेको स्थानीय निर्वाचनदेखि संसदीय निर्वाचनसम्म मैले के देखेँ भने घात प्रतिघात अन्तर्घातहरू भए। यहाँ कोही चोखो छैन। हामी त इमान्दारीपूर्वक म भन्न सक्छु आफूलाई कि मैले चाहिँ विद्रोह गर्ने मेरो स्वभाव हो, तर अन्तर्घात पार्टीभित्र बसेर पार्टीको झन्डामुनि बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई मैले आत्मामा राखेर हामीले कहिले पनि अन्तर्घात गरेको छैन। तर यही क्षेत्र हो, मैले भन्नै पर्दैन, यो क्षेत्रको जनतालाई थाहा छ, यो क्षेत्रको कार्यकर्तालाई थाहा छ, यो क्षेत्र हाम्रो चाहिँ मजबुत क्षेत्र हो। हामी 10,000 भोटले जिताएको क्षेत्र हो, तर आज 16,000 मतले हामी सांसद हार्दैछौँ। 4,000 मतले हामी विधायक जितेको हो। बल्ल बल्ल चाहिँ 800 मतले 900 मतले विधायक हामी छौँ। मेयर हामी जितेका थियौँ, सुनौलमा मेयर जितेको, यहाँ जितेका थियौँ। के हो भने स्थानीयदेखि नै टिकटको बटवारादेखि नै तपाईँको त्यहाँ तपाईँको घात प्रतिघातहरू भए।
अहिले पनि हामी के देखिरहेका छौँ भने जितेका जुन जनप्रतिनिधिहरू छन्, चाहे त्यो रामगढ नगरपालिकाको प्रमुख हुन्, चाहे तपाईँको प्रतापपुर गाउँपालिकाको उपाध्यक्ष हुन्, चाहे पाइन्दा गाउँपालिकाको उपाध्यक्ष हुन्, यस्ता व्यक्तित्वहरूको पनि पार्टीले नाम सिफारिस गर्दैन भने यसले जनतामा के सन्देश प्रवाह गर्न खोजेको हो? चाहे विश्वास कतिसम्मको नेपाली राजनीतिमा गर्ने त?
यो त गुटबन्दीको प्रभाव नै हो। पार्टीभित्र अरू जिल्लामा त के छ मलाई थाहा छैन, तर यो जिल्लामा यति उग्र पार्टीको चाहिँ तपाईँको गुटबन्दी छ। म पनि एउटा गुटबाट महासमिति भएको हो र मेरै गुटबाट तपाईँको जिल्ला कार्य समिति पनि हारेको हो र क्षेत्र र चाहिँ हामी चाहिँ यो नगरपालिका र प्रदेश हामीले जितेको पनि हो। गुटको कारणले त्यो भयो। राम्रा मान्छे गुटमा के हुन्छ भने हार्न पनि सक्छन्, नराम्रा मान्छे जित्न पनि सक्छन्। जब पार्टीभित्र तपाईँको एउटा अभिभावकीय भूमिका खेल्ने व्यक्ति नै तपाईँको चाहिँ समेटेर लान सक्दैन, जसलाई हामी अभिभावक भन्छौँ, मञ्चमा डाइनामिक लिडर भन्छौँ, हाम्रा अभिभावक भन्छौँ, त्यही नै सौताको चाहिँ व्यवहार गर्यो भने त कसरी सङ्गठन अगाडि बढ्छ? हामी त मानेकै हो नि, एउटै व्यक्तिलाई 30 वर्षसम्म हामीले स्वीकारेको हो। यो देशको अभिभावक भनौँ वा सांसदको भनौँ, हामीले स्वीकारेकै हो नि त। तर उहाँको व्यवहार अहिले अस्ति मैले भर्खरै तपाईँले उठाइहाल्नुभयो, गुटबन्दीकै कारण के हो भने पार्टी सिस्टममा छैन, हाइकमबाद चलिरहेको छ जिल्लामा, यो जिल्लाको हकमा कि कसरी चलिरहेको छ भने मैले सुनेको है, म जिल्ला कार्य समितिमा त छैन, मैले सुनेको के हो भने कि अहिले हाम्रो कमलाजी केन्द्रीय सदस्य हुनुभयो, महिला सङ्घको अध्यक्ष, उहाँको ठाउँ रिक्त भयो, तदर्थ समिति गठन गर्ने हो होइन, र जिल्लालाई केन्द्रले 3 जनाको नाम पठाइदिने भनेर माग्यो, जिल्ला कार्य समितिले पठायो रे। त्यो 3 जना मध्ये चौथो मान्छेको नाम आएर यहाँ चाहिँ महिला सङ्घको अध्यक्षमा नाम आयो। हुन त म चाहिँ तारा भण्डारी दिदी मेरो आदरणीय दिदी हो, म उहाँको म चाहिँ उ गर्न सक्दैन, सम्मान नै गर्छु, उहाँ सिनियर नै हो, सम्मान नै गर्छु। तर त्यही कुरो आफ्नो हाइकम नदेखाएर जिल्लामा बसेर सबलाई कन्भिन्स गरेर ल भाइहरू बसौँ होइन, एउटा अभिभावकीय भूमिका भएन। के देखाइयो भने मेरो पावर केन्द्रमा छ, त पावर भनेको त केन्द्रमा तपाईँको छ भने त्यहाँ जनताको पावर देखाइदिए नि त। त पावरको यो खेल जनतामाथि कार्यकर्तामाथि देखाउने होइन के अभिभावकले?
यसरी गर्दाखेरि त फेरि भोलिको दिनमा 84को चुनाव फेरि नेपाली काङ्ग्रेसको के हाल होला त फेरि यस्तो?
होइन, यस्तो छ। अब अरूको त मलाई केही पनि थाहा छैन। म अहिले मलाई सोध्नुहुन्छ भने म दुइटै गुटमा छैन, म नेपाली काङ्ग्रेस हो, मैले परित्याग गरिसकेँ, म नेपाली काङ्ग्रेस हो।
मैले त हामीले जनताले के बुझ्न चाहेको भने पार्टी जहिले पनि गुटले बलियो हुने हो कि सिद्धान्तले बलियो हुने?
होइन, सिद्धान्तले बलियो हुने, गुटले बलियो हुने होइन।
तर अहिले त नेपाली काङ्ग्रेसमा त गुटै गुटको छ त।
गुट नै हुन्छ, जस्तो छ यस्तो छ। गुट भनेको के हो भने सैद्धान्तिक रूपमा पार्टीको इलेक्सन आयो होइन, स्वाभाविक दुईटा गुट हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ। अब रातारात क्रियाशील बनाउने, रातारात चाहिँ चेन्ज गर्ने, रातारात बदर गराउने, रातारात सदर गराउने, यो प्रवृत्तिको जब पार्टीभित्र खेल हुन्छ अनि सङ्गठन कमजोर भइहाल्छ नि।
अहिले पनि हामी के देखिरहेको छौँ भने जिल्लामा एउटा पार्टी कार्यालय छँदैछ, तैपनि हामीले एउटा प्रदेशको पार्टी कार्यालय छुट्टी देखिरहेका छौँ, नगरको पार्टी कार्यालय छुट्टी देखिरहेका छौँ, सङ्घको पार्टी कार्यालय छुट्टी देखिरहेका छौँ, माननीय बैजनाथ जयसवालजीको छुट्टी पार्टी कार्यालय छुट्टी देखिरहेका छौँ, त्यसै गरी माननीय देवेन्द्र कण्डेलजीको पार्टी कार्यालय छुट्टी देखिरहेका छौँ। यसले के सन्देश दिन खोजेको आखिर जनतालाई यसबाट के बुझ्ने त? तपाईँको विचारमा के छ?
होइन, यो जनता यसको विषयमा हामी त म त तपाईँको कृष्णचन्द्रजी पहिलो पटक नै जब सभापति हुनुभयो त्यसपछि नै हामीले पार्टीलाई, जुन बेला पार्टीमा जग्गा थिएन, घर थिएन, केही पनि थिएन, हामी शिक्षकहरूबाट चन्दा उठाएर पार्टी चलाएको हो। त्यही बेलादेखि नै तपाईँको देवेन्द्रराज कण्डेलजीको छुट्टै अफिस उहाँले राख्दै आउनुभएको। उहाँ पार्टीको अस्तित्व स्वीकार्नुहुन्न, उहाँ आफ्नो व्यक्तिगत म भयो भने पार्टी हो, म भएन भने पार्टी होइन भने उहाँको एउटा सोच हो। तर त्यसको एन्टी हाम्रो के हो, पार्टी भयो भने हामी हो, पार्टी भएन भने हामी होइन, हामी रहँदैनौँ, पार्टीबाट नै हाम्रो सम्मान भने हाम्रो धारणा हो। त्यही सोच मिल्दैन। उहाँ के हो भने छुट्टै अफिस छुट्टै तामझाम गर्ने उहाँको प्रवृत्ति हो। मलाई त के लाग्छ रञ्जित बाबु कि अहिले पार्टीको अवस्था जुन मैले देख्छु नि, र अहिले उहाँहरूको अस्ति क्षेत्रीय कार्यालय कण्डेलजीको सोफादेखि लिएर सबको चाहिँ तपाईँको एकदम पुरा एकदमै व्यवस्थित तरिकाले उहाँहरू केन्द्रमा पनि त्यस्तो छैन। तर मलाई के लाग्यो भने उद्घाटनमा म पनि गएँ, बोलाउनु भयो, निम्तो दिनुभयो, म त निर्वाचित संस्थामा बोलाएपछि जान्छु होइन, किनभने कुनै म टिम गुटमा छैन होइन, जसले बोलाउ म जान्छु।
हो, एकदम एकदम एकदम।
अनि मलाई त्यो मञ्चमा बस्दा के महसुस भयो भने यो पार्टीको अवस्था र उहाँहरूको चाहिँ त्यो अवस्था हेर्दाखेरि, पार्टीको अवस्था हेर्दाखेरि के लाग्यो भने बुवा चाहिँ दुई छाक खानाको लागि खाटमा तर्सिरहेका छन् र छोरा चाहिँ 5 स्टारमा डिस्को नाचिरहेको छ। त्यो मैले अनुभूति भयो के
यसले सन्देश दिन चाहिँ के खोजेको फेरि त? यसले जनताले के बुझ्ने त?
होइन, जनताले बुझिसके, जनता अब तपाईँको चाहिँ गमार छैनन्, जनता धेरै बुझ्ने भइसके, आज बुझेरै त यो परिणाम आएको हो। अन्तर्घात आफूतिर होला, छ पनि गरेका हुन्, केन्द्रीय सदस्यदेखि लिएर वडा सदस्यसम्म अन्तर्घातको चाहिँ छ नि त चर्चा होइन। अब गरेको हो कि होइन भने उहाँहरूले नै थाहा होला। तर यो समाजमा त छ नि, वार्डदेखि स्थानीयदेखि अनि विधायक र सांसदसम्म काङ्ग्रेसले अन्तर्घात गर्यो भन्ने छ नि होइन। अन्तर्घातकै कारण त हामी चुनाव हारेको हो। अब कसले गर्यो कसले गरेन त म सबैको साथमा त म छैन
अहिले हामी हेर्ने हो भने विभिन्न पार्टीको पार्टी कार्यालयहरू व्यवस्थित पनि छन्, त्यहाँ जनता गएर आफ्ना दुःख पीडाहरू आफ्ना नेतालाई आफ्ना अगुवालाई सुनाउन पनि सक्छन् र त्यहाँ समाधान पनि हुन्छ। तर नेपाली काङ्ग्रेसको पार्टीलाई हामी विगतदेखि नै देखिरहेका छौँ, त्यसै लथालिङ्ग अवस्थामा छ। यसलाई सुधारात्मक अवस्थामा लैजानको लागि पहल भएन कि कहाँबाट त्रुटि रह्यो, तपाईँलाई के लाग्छ?
होइन। यसको लागि त मलाई के याद छ भने देवेन्द्रजी जब पार्टी सभापति हुनुहुन्थ्यो कण्डेलजी, त्यो बेला क्रियाशील सदस्यबाट भवन बनाउनलाई हामीले 100-100 रुपियाँ हामीले उठाएको हो। सबै गरेर लगभग 13-14 लाख रुपियाँ जति भवन बनाउने भनेर उठेको हो र त्यो पैसा कहाँ गयो त्यो हामीलाई थाहा छैन।
कति 14 लाख
13-14 लाख जति यस्तै हो, मलाई यकिन छैन। र त्यो विषयमा त्रिवेणीको जिल्ला कार्य समितिको बैठकले निर्णय पनि गरेछ, सायद मैले सुनेको हो है। र त्यो पैसा भवन, काङ्ग्रेसको भवन, यो जग्गा जुन अहिले छ नि बीपी स्मृति, यो जग्गा त हामीले चन्दा उठाएर किनेको जग्गा हो। यो जग्गामा मलाई लाग्दैन कि हाम्रो केन्द्रीय सदस्यजीको पनि जग्गा किन्दाखेरि उहाँले केही रकम, मलाई थाहा छैन है, म जिल्ला कार्य समिति उहाँको नाम मैले सुनिनँ कहीँ पनि होइन। घर बनाउने बेलामा भन्नुहुन्छ भने म जब जिल्ला विकासमा थिएँ, मैले शशाङ्कजीलाई भने कमसेकम बीपी स्मृतिको नाममा केही रकम त हालिदिनुहोस्, जग्गा हामी किनेछौँ। रामवरण यादवबाट चाहिँ हामीले चाहिँ शिलान्यास पनि गऱ्यौँ, दशौँ वर्ष भइसक्यो, म जिल्ला विकासमा छु, कमसेकम त्यो पैसा हालिदिनु भने त्यहाँ चाहिँ केही काम सुरुवात हुन्छ। त्यो बेला हेर्नुहोस्, नरेन्द्र बाबुको धेरै ठुलो योगदान छ गुप्ताजीको। त्यो बेला मेयर पनि थिए, त्यो बेला क्षेत्रीय सभापति पनि थिए। 5 लाख रुपियाँ त्यो त जिल्ला विकासबाट हामीले दियौँ र बाँकी तपाईँको भरत थापा अनि तपाईँको नरेन्द्र गुप्ता, चन्द्रिका अग्रहरी अनि उमेश चन्द्र उपाध्याय अनि तपाईँको चाहिँ सुभाष गिरी लगायतका साथीहरूको ठुलो योगदान छ। योगदान उहाँहरूको छ, तर जसबाट हामी आशा गरेका छौँ नि उहाँबाट एक पैसा अहिलेसम्म मलाई थाहा छैन है, किनभने म पनि 3 पटक जिल्ला कार्य समितिको सदस्य भएको मान्छे हो। अनि पार्टीप्रति उहाँको चाहिँ तपाईँको प्रतिबद्धतै छैन। उहाँ के हो भने म बलियो भयो भने काङ्ग्रेस बलियो हुन्छ भने उहाँको धारणा, त्यो धारणा उहाँले परिवर्तन गर्नुपर्छ।
त्यही पनि नेताहरू सहेर बसिरहेका छन् त फेरि।
अब पार्टी हो, पार्टीले टिकट दियो उहाँलाई, अहिले पनि पार्टीले उहाँलाई टिकट दियो भने त स्वीकार्नु पर्छ नि त हामीले। तर मेरो भन्नुहुन्छ भने अब 84को मिसन भनेको के हो भने मेरो है, अब त्यो मिसनमा कतिको सफलता हुन्छ हुँदैन मलाई थाहा छैन, तर मेरो मिसन के हो भने, मेरो अनुभव के हो भने 40 वर्ष काङ्ग्रेसको मेरो पनि अनुभव के हो भने 40 सालको सदस्यता अहिले 80 चलिरहेको छ, 40 वर्ष मैले पनि काङ्ग्रेसमा योगदान गरेको छु र मलाई कुनै पदको मूल्य पनि छैन। काङ्ग्रेस बचाइराख्ने हो, काङ्ग्रेस रह्यो भने हाम्रो सम्मान रहन्छ, रहेन भने किनभने हामी त आन्दोलनबाट लागेको हो नि, हामी त जेल गएको मान्छे हो, पार्टीको लागि जागिर छोडेको मान्छे हो, अनि हामीले त पार्टीको माया छ। यसकारण मेरो आफ्नो मिसन के हो भने, मेरो आफ्नो अहिलेको अभियान के हो भने कन्डेलको बहिर्गमन, काङ्ग्रेसको शुद्धिकरण, उहाँ अभिभावक भएर बस्नु पर्यो। उहाँ केन्द्रमा जुनसुकै पदमा चुनाव लडे पनि पुरै जिल्लाले एक भएर उहाँलाई हामीले साथ दिनुपर्छ। तर अब पनि सातौँ पटक अब पनि उहाँले लाएर टिकट अझ पनि पार्टीलाई बर्बाद गर्ने, पार्टीलाई धाराशाही बनाउने यदि उहाँको सोच हो भने त्यो तपाईँहरू मार्फत म भन्न चाहन्छु, ससम्मान बहिर्गमन उहाँ लिँदा उहाँको हितमा हुन्छ।
अहिले पनि त उहाँ लाग्नु भएको छ, अहिले पनि त टिकटकै पक्षमा हुनुहुन्छ त, अहिले पनि उहाँले त भन्नुहुन्छ कहिले काहीँ हामीसँग कुरा हुँदाखेरि एकपटक अझ लड्ने हो भने भन्नुहुन्छ। भनेपछि 30 वर्षको उहाँले त गरिसक्नुभयो, अहिले पनि गर्दाखेरि तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
ठिक छ, त्यो त स्वीकार्ने न, टिकटै लिएर आउनु भने किन नस्वीकार्ने, हामी दहाडेर उ गर्छौँ नि। तर उहाँ टिकट पाउनुहुन्न भनेर म चाहिँ अन्तिमसम्म मेरो लडाइँ हुन्छ।
टिकट पाएपछि के गर्नुहुन्छ तपाईँहरू?
टिकट पाएपछि त सहयोग गर्ने हो,
अहिले हामी हेरिरहेका छौँ विगत रूपमा 30 वर्ष
हामी त नेता हो नि, जनता गर्छन् कि गर्दैनन् अथवा मलाई त मैले ठेक्का लिएको छैन नि, अहिले पनि त मैले गरे हो नि, तर 16,000ले चुनाव हारियो नि, जनताको मुट पनि त बुझ्नु पर्यो नि।
भनेपछि अहिले हामी के बुझ्न सकिन्छ भने यसबाट हामी नेताले जति पनि जनतालाई कन्भिन्स गरेपछि जनताको चित्त बुझिएन भने भोट नदिँदो रहेछन् भन्ने सन्देश एउटा छ कि छैन?
छ, त्यो त पक्का छ। जनताले पनि मूल्याङ्कन गरिरहेका हुन्छन् कि कार्यकर्ता पनि कस्तो हुन्छन् भने जनता भनेको त एउटा कसैको हुँदैनन्। हेर्नुहोस्, जनता होइन, जनता सबैको हो, कसैको होइन। जनताले पनि हेरिरहेको छ कुन नेताले के गर्यो, कुन मैले उहाँले के गर्नुभयो, मैले यहाँ व्याख्या गर्नुपर्ने छैन। 30 वर्ष कार्यकालमा 3 पटक जित्नुभयो, 3 पटक हार्नुभयो। काङ्ग्रेसले त सहेरै उहाँलाई टिकट दियो, तर अहिले पनि यो 4 साल यता अनि 5 साल उता गएर 9 वर्ष अझ पनि काङ्ग्रेसलाई डुबाउने हो भने अब उहाँ टिकट लिएर आयो हुन्छ। तर होइन, म काङ्ग्रेस जोगाउँछु, म अब मेरो सम्मान धेरै भइसक्यो, जनताले मलाई धेरै सम्मान गरे, नवलपरासीका जनताले त मलाई भगवान माने भनेर उहाँ सोचेर कार्यकर्ताको बिचमा दुईटै समुदायका चाहिँ युवा नेताहरूलाई बोलाएर, ल भाइहरू तिमीहरू अगाडि बढ, म तिमीहरूको साथमा छु, 30 वर्ष तिमीहरूले हामीले सम्मान गर्यौ मलाई, म अब तिमीहरूको पालो हो। म रञ्जित भन्दछु, उहाँ 30 वर्षसम्म लड्नुभयो, जन्मेको बच्चाले पनि 2 पटक उहाँलाई भोट दिइसक्यो, अनि हाम्रो 60 वर्ष उमेर भइसक्यो, आजसम्म एउटा चाहिँ तिनका पनि हामी पाएका छैनौँ पार्टी, तै पनि पार्टीमा प्रतिबद्ध हामी छौँ नि। त्यो कुरा उहाँले पनि प्रतिबद्धता जनाउनु पर्छ। मेरो अभियानै यो कन्डेलको बहिर्गमन, काङ्ग्रेसको शुद्धिकरण।
अहिले पनि हामी के देखिरहेका छौँ, उहाँ 30 वर्षदेखि उहाँ लड्दै आउनुभएको छ र फेरि पनि केही नयाँ युवाहरूको, तपाईँ जस्ता युवाहरू, केही नयाँ युवाहरूको पनि नेतृत्वपन्थीमा हामी देखिरहेका छौँ। तपाईँको विचारमा उहाँले केही गरेका गत कामहरूको छन् कि केही युवा नेताहरूले गरेका कामहरूको कुनै दुई चारवटा त्यस्ता कामहरू छन् जुन जनताले प्रत्यक्ष रूपमा अनुमति गर्न सकुन्?
होइन छ, किन छैन। जस्तो यही मेयर साहबकै कुरा गरौँ, हाम्रो विधायककै कुरा गरौँ, बैजनाथ जयसवालको कुरा गरौँ, नरेन्द्र गुप्ताको कुरा गरौँ, यिनीहरू पनि त पदमा छन् नि, तर यिनीहरूको लोकप्रियता त जनतामा त छ नि
अहिले त पदमा त हुनुहुन्न नि फेरि,
होइन। अहिले नभए पनि जुन बेला उहाँहरूले काम गर्नुभयो त्यही कामकै छ नि। जस्तो मेरो क्याम्पसै भयो, मेरो क्याम्पस तपाईँ म जाँदाखेरि कस्तो थियो, अहिले कस्तो छ, तपाईँहरू आफै मूल्याङ्कन गर्नु, जनताले मूल्याङ्कन गर्दैछन्।
अहिले क्याम्पसमा पनि हामी आउँछौँ। अहिले
क्या ठिक छ। मेरो भनाइ के हो भने विकासको दृष्टिकोणमा गरेकै हो, नगरले पनि प्रदेशले पनि गरेकै हो। त्यसमा चाहिँ त्यो कुरा मैले भनिरहेको छु। लोकप्रियता भनेको जनतामा हेर्नुहोस्, राम्रो काम गर्यो भने लोकप्रियता हुने हो होइन। खालि जनतालाई झुटको खेती गरेर, झुट आश्वासन गरेर म नेता हो भने मैले जनतालाई मिलाएर लाने हो के? मैले यो भन्ने होइन कि रञ्जितलाई मैले को ठाउँमा उमेशलाई लाएँ, उमेशको ठाउँमा सुभाषलाई लाएँ, अनि उसको ठाउँमा त्यसलाई लाएँ, यसरी केन्द्रीय नेताले भन्ने होइन के। केन्द्रीय नेताले भनेको किन हो त रञ्जितले के मैले गल्ती गरेँ, किन रिसाएछ बाबु तिमी भनेर यसरी गर्ने हो कि हायकमवाद देखाउने हो र पार्टी कसैले दिएर खाइरहेको छ यहाँ पार्टीमा त हाम्रो। म तपाईँलाई भन्न चाहन्छु, चुनौती दिन चाहन्छु र च्यालेन्ज दिन चाहन्छु, देवराज कण्डेलभन्दा मेरो योगदान 10 गुणा बढी छ पार्टीभित्र, मेरो प्रमाण छ, उहाँले प्रमाण राख्नुहोस् अनि कुरा गर्नुहोस्।
मलाई कसैसित डर छैन र मलाई कसैको आशा पनि छैन। हेर्नुहोस्,
एउटा कुरा के हुन्छ भने यता हाम्रा जुन राजमार्ग छ, राजमार्ग क्षेत्रभन्दा यतातिरका केही मानिसहरूको केही कार्यकर्ताहरूको गुनासो के हुन्छ भने नेपाली काङ्ग्रेसले कुनै पनि राजनीतिक नियुक्तिहरू अन्य कुनै ठाउँमा पहलकदमीहरू गर्छ भने धेरै राजमार्गभन्दा उतैकै साथीहरूको धेरै उहाँहरूको नाम जाने गर्छ, राजनीतिक नियुक्ति हुने गर्छ, यतातिरका कम हुने गर्छन् भन्ने यस्ता आरोपहरू आउँछ। त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो छ रञ्जित भाइ, म त के हो कस्तो मान्छे हो भने मधेसको जुन आन्दोलन चलिरहेको थियो, उग्र आन्दोलन, त्यो बेला त म काङ्ग्रेस छोड्न सकिनँ, डगमग हुन सकिनँ। काङ्ग्रेसलाई मैले चाहिँ तपाईँको जोगाएरै राखेँ। काङ्ग्रेसभित्रका यही बुद्ध चोक हो, तपाईँको पुरुषोत्तम भन्ने पत्रकारिता सिक्दै थियो त्यो बेला। अनि म त्यो बाटोबाट हिँडिरहेको थिएँ, सबै मधेसी दलका केटाहरूले घेरे, हाम्रो समाचार किन छाप्दैन, किन मात्र काङ्ग्रेसको एमालेको छाप्छ भनेर घेरेर पिट्न लाग्दाखेरि अङ्कल अङ्कल भनेर चिच्याउँदा म दुग्रेर गएँ यहाँबाट। अनि गएर उनीहरूसित प्रतिवाद पनि गरेँ, ए भाइ यो पत्रकार हो यार, तिमीहरू चाहिँ लेख्छ नि, यो भर्खरको केटा छोड्देऊ, छोडाएर ल्याएको मान्छे हो। आज कसैले भन्छ पाठक मधेसी पहाडी सम्प्रदायता फैलाएको छ भने यहाँका जनता मान्दैनन्। यहाँदेखि लिएर नवलपुरसम्म, यो नवलपरासी जिल्ला छोडिदिनुहोस्, नवलपुर जिल्ला पनि राधेश्याम पाठक के हो भने चिनेछ, त्यो बढी एउटै जिल्ला थियो। तर त्यो आरोप मलाई लगाउने जो व्यक्तिहरू छन् ती आफै त्यसबाट चाहिँ तपाईँको ग्रसित छन्। म यो भन्न सक्दैन, तर म के समग्रमा भन्न सक्छु भने हो, यो जिल्लाभित्र अहिलेसम्म न एकजना तपाईँको समानुपातिमा परेका छन्, न कुनै मधेसको मान्छे अहिले यता तपाईँको अब मानौँ न राजनीति नियुक्ति वा उहाँको पिए वा उहाँको अरू कुरामा पनि उहाँले चाहिँ एउटा पढे लेखेका यता पनि छन् नि, होइन? उहाँ त ब्यालेन्स मिलाएर जाने हो नि, उहाँ त अभिभावक हो नि, कुनै एउटै समुदायको नेता होइन नि, होइन? भोलि नरेन्द्रले नै टिकट पायो भने के भरतको सहयोग चाहिँदैन? के भरतले टिकट पायो भने राधेश्याम पाठकको सहयोग चाहिँदैन? चाहिन्छ नि त। तर के हो भने हामीभित्र विवाद गराउने, भाँडभैलो मचाउने जुन प्रवृत्ति चलिरहेको छ यो कदापि हुनु हुँदैन। म मधेसी पार्टीको राजनीतिको पक्षमा छैन, होइन? म शुद्ध काङ्ग्रेस बचाउने पक्षमा छु। एउटै अभियान हो, देवेन्द्रराज कण्डेलको बहिर्गमन, काङ्ग्रेसको शुद्धिकरण। हामी बस्छौँ दुइटै समुदायका मान्छेहरू, दाजुभाइ 20 जना बस्छौँ न, उहाँकै घरमा हामी बस्छौँ। 20 जना उहाँले नै रोज्ने, नेता रोज्ने, 10 जना तलबाट 10 जना माथिबाट बसौँ। ल भाइहरू, म चाहिँ अब तिमीहरूलाई जिम्मा दिएँ, ल उहाँले नै रोजेर टिकट दिउँ न त। बैजनाथलाई दिए पनि स्वीकार छ, हामीले भरत थापाजीलाई दिए पनि स्वीकार छ, होइन? नरेन्द्र गुप्ताजीलाई दिए पनि स्वीकार्य छ। अब मलाई त दिनुहुन्न किनभने मसित पैसा छैन, त्यो त मलाई थाहै छ, मलाई चाहिएको पनि छैन, पैसा कमाएको पनि छैन।
राजनीति गर्नाले पैसा चाहिन्छ भन्ने त छैन नि फेरि।
त्यही सिस्टम चलिरहेछ नि। हेर्नुभएछ त राष्ट्रिय समाचार बनिरहेछ, दिनदिनै टिकट बेच्ने काम भइरहेछ केन्द्रमा। कस्तो चाहिँ तपाईँको बेइज्जती अहिले काङ्ग्रेसभित्र वितण्डा मचिरहेको छ, त्यो त राम्रो होइन नि, होइन? काङ्ग्रेसले अब नीति बनाउनु पर्छ। कस्तो नीति बनाउनु पर्छ भने 84मा टिकट दिँदैलाई 4 वर्षसम्म टिकट पाइसकेकोलाई कुनै पनि व्यक्तिलाई टिकट दिनुहुन्न। अब टिकट दिनेलाई 2 पटकभन्दा बढी टिकट दिनुहुन्न। हो, जहाँ विकल्प छैन त्यहाँको जिल्लाले सर्वसम्मत नै भन्छ होइन फलाना व्यक्तिले दिनै पर्छ, त्यहाँ त दिन पनि पर्यो। तर जहाँ विकल्प छ त्यहाँ एउटै व्यक्तिलाई तपाईँको चाहिँ नमर्दासम्म तपाईँ दिनु हो, अरू व्यक्ति के गर्ने त? आज किन घन्टी खोल्यो त? आज किन तपाईँको मधेसमा तपाईँको जनमत पार्टी बढिरहेको छ त? कारण के हो त? काङ्ग्रेसकै त युवा गइरहेछ नि त। हामीलाई चिन्ता छ भनेपछि काङ्ग्रेसले अब केन्द्रको नीतिमा परिवर्तन लाउन पर्छ। अब यसरी अब यही जिल्लामा पठाए 3 जना नाम पठाऊ, अनि पावरमा अर्को मान्छे आयो।
यति हुँदाहुँदै पनि तपाईँ एउटा नेपाली काङ्ग्रेसको नेता हुँदा पनि तपाईँ एउटा पाली बहुमुखी क्याम्पसको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्छ। विगत 3 कार्यकाल तपाईँले त्यहाँ बिताउनु पनि भएको। तर तपाईँप्रति कहिलेकाहीँ आरोप के लाग्छ भने योभन्दा पनि नयाँ क्याम्पसहरू जस्तो जो तपाईँको दिव्यज्योति बहुमुखी क्याम्पस भयो, देवकोटा क्याम्पस भयो, मोतीलाल बहुमुखी क्याम्पस भयो, यी क्याम्पसहरू योभन्दा पुरानो क्याम्पसहरू विकास भइसके, त्यहाँका मास्टर डिग्री चल्न थाल्यो। तर अहिले पाली बहुमुखी क्याम्पसमा ब्याचलरमै सीमित छ, त्यो पनि जम्मा 2 सनका, त्यो पनि एउटा हाम्रो व्यवस्थापन र शिक्षा मात्र दुईवटा चल्ने गर्छ। यसरी किन होला? यो विकासको प्रवृत्ति कहिले लिने त? तपाईँले कतिसम्मको पहल गर्नुभयो त फेरि?
होइन, तपाईँको भनाइबाट म सहमत पनि छु र असहमत पनि छु। पाली क्याम्पसमा केही पनि भएको छैन, 3 कार्यकाल भयो भन्नुभयो।
आरोप त लाग्छ नि तपाईँलाई त।
आरोप भन्दा पनि तपाईँहरू गएर हेर्नुहोस्, पत्रकार हो होइन, हिजो के थियो म आउनुभन्दा अगाडि, अहिले के भएछ होइन, त्यो पनि त्यहीँ छ, देखिराख्नु भएको छ। र म आइसकेपछि 13 महिनाको तलब प्राध्यापकहरूले पाएका थिएन। 13 महिनाबाट तपाईँले घटाउँदा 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 अहिले 2 महिनामा झरेछ तलबको कुरा। मैले तलब नखाइकन त कोही पढाउँदैन होइन। र अहिले विद्यार्थी सङ्ख्या पनि किन बढिरहेको छ भने अहिले क्याम्पसको अवस्था हेर्नुहोस्। मैले बस पनि ल्याएँ,
चल्दैन त फेरि बस त।
त्यही त
लाउनु भयो बस, एक महिना चल्यो, एक महिना पनि चलेन, लगभग लगभग फेरि बन्द भयो त।
कसको लागि मैले बस ल्याइदिएको त? मैले बस ल्याउनु नै अपराध हो र? बस सुन्नुहोस् न, म भन्दैछु त्यसको लागि के हो भने महेशपुरबाट मैले हेर्छु नानीहरू बुहारीहरू साइकलमा आउँछन् होइन।
अपराध त होइन, तर त्यो सञ्चालन त गर्न पर्यो नि पहिला।
त्यो अभिभावकले त्यो कुरा बुझ्नु पर्यो। मैले तपाईँको अभिभावक भेलामै मैले यो कुरो उठाइदिएको हो होइन। एउटा अभिभावकले छोरीलाई बुहारीलाई महेशपुरबाट यहाँ बसमा आउनको लागि के 25 रुपियाँ खर्च गर्न सक्दैन एक दिनको?
सक्छ।
होइन? त्यो वातावरण त त्यहाँको बनाउने हो, त्यहाँको तपाईँको आफै गार्जियनले बनाउने हो होइन। सुरक्षित हुन्छ बसमा आउने, बसमा जाने, बसमा हाल्ने तेल त चाहियो नि। जुन क्याम्पसमा टिचरलाई तलब खुवाउने पैसा छैन, ड्राइभरको पैसा चाहियो नि, मर्मतको चाहियो नि, त न्यूनतम तिमीहरू चाहिँ त्यही महेशपुरका बच्चा चाहिँ सोनवाल र बुटवल चाहिँ 2013 अभिभावक चाहिँ पढाउन सक्छन्, जान्छन् त्यहाँ। रिजल्टको सवालमा म चुनौती दिन्छु, तपाईँ रिजल्ट हेर्नुहोस्, लुम्बिनी अञ्चलमा मेरो क्याम्पसको रिजल्ट 1 नम्बर छ। नवलपरासीको कुरै छोडिदिनुहोस्, म यहाँ तपाईँको यसमा बोलिरहेको छु। तर यसमा के हो भने व्यवस्थापनमा के कमी देखियो त?
रिजल्ट त छँदैछ, तर व्यवस्थापनमा त कमी देखिएछ नि त।
अहिले गएर तपाईँ हेर्नुहोस् होइन, ठिक
अहिले त भवन चिटिक्क देखिएको छ रङ पेन्टले गर्दा, तर भित्रीको माहौल भन्छन् के अरे जहिले पनि टिचरहरू समयमा नआइदिने, टिचरहरू आन्दोलन गरिदिने, यस्ता कुराहरू पनि आउँछ, लाइब्रेरीमा किताब नपाइदिने भन्ने कुराहरू हुन्छ।
नै त्यो छैन, त्यो होइन, त्यो कुरा मसित गुनासो आएको छैन अहिलेसम्म। विद्यार्थी, म अध्यक्ष हो, कुनै विद्यार्थीले मलाई अब बाहिर चाहिँ तपाईँको विरोधी राम्रो काम गर्दा पनि मान्छे रिसाउँछन् धेरै, हाम्रो परम्परा यही न हो। अब पाठक हिरो भयो, यहाँ यत्रो विकास गरिदियो, अनि म कसरी अब भन्दाखेरि हो मैले चाहे जति किन भएन भने यही क्षेत्रको तपाईँको माननीय सांसदजीले एक सुका आजसम्म दिनु भएन। म उहाँकै टिमबाट अध्यक्ष लडेर जितेको मान्छे हो। उहाँ भन्नु पनि हुन्छ मैले नै जिताइदिएको पाठकलाई, अनि पाठक मेरो विरोध गर्छ, मैले विरोध गरेको होइन, उहाँ कुनै चोर डाका फाटा मैले भनेको छैन उहाँलाई, त्यस्तो अपशब्द मैले भनेको छैन। नीतिगत के हो भने उहाँ एउटा सांसद भएर, मेरो टिमको सांसद भएर, मेरो काङ्ग्रेसको सांसद भएर काङ्ग्रेसकै अध्यक्ष भएको क्याम्पसमा एक सुका पनि दिनु भएन। मैले पटक पटक मागेँ, त्यही त मैले भने जस्तो तपाईँहरू कम्पाउन्ड त्यो हेरिराख्नु भएको छ, खेल मैदान, खेल मैदान कसरी आयो त्यो पनि तपाईँहरूलाई म भन्न सक्छु।
अनि तपाईँले सहयोग कहाँबाट प्राप्त गर्नुभयो त फेरि?
नरेन्द्र गुप्ताजीको पालामा तपाईँको खेल मैदान बनाउने यो प्रदेशको पोलिसी हो, यो मैले लाएको होइन, त्यो प्रदेशको पोलिसी हो। प्रत्येक पालिकामा एउटा खेल मैदान बनाउने, त्यही अन्तर्गत यहाँ पनि आयो एउटा प्रोजेक्ट आयो। अनि कहाँ बनाउने भनेर त्यहाँ 18 नम्बर वार्डमा केही मान्छेहरू भने त्यहाँ बन्दैछ। मैले गएर मेयर साहबलाई, वार्ड अध्यक्षहरूलाई मैले गएर रिक्वेस्ट गरेँ, यो सदरमुकाम हो, एउटा राष्ट्रिय स्तरको स्टेडियम बना, तपाईँहरूसित जग्गा छैन भने त्यहाँ हामी दिन्छौँ, त्यसको स्वामित्व चाहिँ, त्यसको आम्दानी चाहिँ क्याम्पसलाई हुनु, क्याम्पस गरिब छ, त्यो क्षेत्रको विकास पनि हुन्छ, एउटा राष्ट्रिय स्तरको स्टेडियम पनि बन्छ, त्यसको आम्दानी क्याम्पसमा जान्छ, अनि क्याम्पसको पनि भलाइ हुन्छ, क्षेत्रको पनि विकास हुन्छ। त्यो भनेर त्यो त्यहाँबाट लाएर मैले त्यहाँ एउटा त्यो भयो। अहिले त्यही अन्तर्गत 7 बिघाको कम्पाउन्ड पनि हामीले लगायौँ। अहिले 7 7.5 बिघा जग्गा हाम्रो सुरक्षित भयो। नाममा त छैन, किनभने लाल पूर्जा दिने सिस्टम नै छैन अहिले। जुन बेला सिस्टम थियो लाल पूर्जा दिने, त्यो बेला म अध्यक्ष थिएन
अहिले नाममा नभएपछि त फेरि त्रिभुवन विश्वविद्यालयले
होइन। अब अर्को आउँदैछ के भने लिजमा जाने पनि व्यवस्था छ, हामी भिडिरहेछौँ। एकचोटि हामी जाँदैछौँ, क्याबिनेटबाट सिफारिस हुन्छ कि भनेर हामी डेलिगेसन जाँदैछौँ, यही महिनाभित्र हामी जान्छौँ। अनि त्यो भएन भने अहिले नयाँ पोलिसी के आएछ भने लिजमा लिने, जस्तो 40 वर्षको लागि लिजमा लिने हो भने त्यो पनि पूर्जा सरह नै हुन्छ। त्यसपछि त्यो अरू विदेशी प्रोजेक्टहरू त्यसपछि हामी ल्याउन सक्छौँ। विद्यार्थी त हाम्रो लगभग 400 जति पुगिसके, 398, 200-250 विद्यार्थी थिए, अहिले विद्यार्थी बढिरहेछन् होइन। र विद्यार्थी पढाइ पनि राम्रो चलिरहेको छ। व्यवस्थापनमा त्यही हो। आज क्युएमा हामी जाँदैछौँ, हेर्नुहोस् है, के हो भनेको के हो भने अब तपाईँको चाहिँ यो गुणस्तरीय चाहिँ अब शिक्षा हो, अनि त्यसमा गुणस्तरीय शिक्षा जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त तपाईँको चाहिँ हुन्छ, जस्तो सोनलमा प्राप्त भयो, त्यसको डिग्रीलाई तपाईँको पुरै दुनियाँले मान्यता गर्छ।
के हो भनेको के फेरि?
त्यसमा जानलाई 3टा स्टेप हुन्छ।
पहिलो स्टेप हामी पार गरिसकेका छौँ, दोस्रो पास भइसकेका छौँ भने दोस्रो स्टेप हामी चाहिँ अन्तिम अन्तिममा छौँ। त्यो भएपछि तेस्रो स्टेप हामी सजिलै ल्याउन सक्छौँ। मेरै कार्यकालमा आशा गरौँ कि यो यहाँ आउँछ। कि यो आएपछि के हुन्छ भने
तपाईँकै कार्यकालमा मास्टर डिग्री सञ्चालन होला भन्ने आशा गर्न सकिन्छ?
म भन्दैछु, इच्छा त छ, कुन बाउको इच्छा छैन मेरो छोरो मोटरसाइकलमा चलोस्, तर दमरी पनि त हुनु पर्यो नि। यता ब्याचलरमा पढाउने शिक्षकको तलब दिन सकेका छैन, अनि ब्याचलर कसरी ऊ चाहिँ डिग्री कसरी चलाउने बाध्यता छ, इच्छा त छ। तर यो आइसकेपछि एउटा आर्थिक अवस्था मजबुत हुन्छ, एउटा पोलिसी छ, प्रत्येक विद्यार्थी 15,000 रुपियाँ आयो भने 60-70 लाख रुपियाँ आउँछ भनेपछि त्यसपछि डिग्रीमा जाने। अब मेरो कार्यकालको यही फागुनमा अन्त हो। यदि एक कार्यकाल यो क्याम्पसको हितको लागि यदि सर्वसम्मत रूपमा हेर्नुहोस् बनायो भने म डिग्री पनि ल्याएर देखाइदिन्छु, होइन भने म चुनाव लड्ने किन पक्षमा छैन भने एउटा संस्था हो, म किन चुनाव त्यहाँ लड्ने। अहिले त बाध्यताले मैले चुनाव लडेको हो। पाठक जित्दैन, पाठकको भोटै छैन भन्न थाले सबैतिर, अनि पार्टीभित्रै बागी हुँदा पनि म त जितेँ नि त। अनि हाम्रा नेताहरू भन्छन् पाठकको लोकप्रियतै छैन, पाठकको लोकप्रियता छैन, हामीसितै चुनाव लड्दाखेरि 4 मत पाउँछन्, म 13 मत पाउँछु, अनि पाठकको लोकप्रियतै छैन नेताहरू भन्छन्। यहाँ कुन लोकप्रियताको परिभाषा हो?
भनेपछि अबको जनताले पाल्ही बहमुखी क्याम्पसमै तपाईँको नेतृत्वमा मास्टर डिग्री पढ्न पाउँछन् भन्ने आश राख्न सकिन्छ।
सकिन्छ। यदि एक कार्यकाल मेरो त्यहाँ भयो भने म त्यसको लागि म प्रयास गर्छु। अहिले भन्नुभयो तपाईँ दुईवटा फ्याकल्टी होइन, हामी 3टा फ्याकल्टी छ, बोर्डमै लेखेका छौँ गेटमा।
अबको तपाईँको राजनीति
त अब होइन, बिएको मान्यता छ, विद्यार्थी आउँदैनन् त।
बिए त छैन तस्मै, मान्यता छ, विद्यार्थी
अब विद्यार्थी अभिभावकले पठाउनु पर्यो नि, विद्यार्थी हामी त्यहीँबाट जन्माउने त होइन। म पढ्छु बिए पढ्छु जानु भने त्यहाँ मान्यता छ, हामी रोकिरहेछौँ। हुनसक्छ भोलि 2-4 वर्ष 10 वर्षपछि त्यसको महत्त्व हुनसक्छ होइन। यसकारण त्यसैले हामी जीवित राखेका छौँ। धेरै ठाउँमा खारिज भइसक्यो, तर हामी जीवित राखिरहेछौँ। 40,000 50,000 वर्षको दिएर जीवित राखेका छौँ। यसकारण पाल्ही बहुमुखी क्याम्पसको भविष्य उज्जवल छ। एउटा मानसिकता चेन्ज गर्नु पर्यो यो क्षेत्रका जनताहरू। मेरो छोराछोरी यहीँ पढ्नुपर्छ भन्ने मानसिकता हुनु पर्यो। ठिक छ, साइन्स पढाउने, इन्जिनियरिङ पढाउने, डाक्टर पढाउने यहाँ छैन भने अन्त जान पर्यो, तर कमर्स पढाउनलाई, एजुकेसन पढाउनलाई सुनवल बुटवल धाइरहनु पर्दैन। आफ्नै क्याम्पस यहाँ छ, छोरी बुहारीलाई बस किनेको छु। अब पनि यस मार्फत पनि म हात जोडेर आग्रह गर्न चाहन्छु महेशपुरदेखि लिएर कुसुमा बेलासपुरको जनतालाई, तपाईँहरू 25 रुपियाँ एक कप चिया को खर्च पनि आफ्नो छोरी बुहारीको लागि दिन सक्नुहुन्न र 3 बजे राति उठाएर शीतलहरीमा साइकलबाट पठाउनुहुन्छ, दुर्घटना हुनसक्छ, भोलि घटना घट्न सक्छ। अनि के 25 रुपियाँ तपाईँ दिन सक्नुहुन्न? उहाँहरूले चाहिँ मात्र चाहिँ उता पढ्ने विद्यार्थीले 25 रुपियाँको दरले एक दिनको 700 रुपियाँ महिना हामी भनेका छौँ। 40-50 जना भयो भने हामी बस भोलिदेखि चलाइदिन्छौँ। त्यसमा तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ पनि घर पाली नन्दन हो, यो कुरोलाई हाइलाइट गर्नुहोस् होइन। बस त्यसैको लागि हो। मलाई त लाज लागिरहेको छ। मेरो क्याम्प अरू क्याम्पसमा 4-4 5-4 बस छ, मेरो एउटा बस पनि चलेको छैन। त्यति गरिब छन् र हाम्रा छोराछोरीको अभिभावक कि आफ्नो छोरा बुहारीको लागि 25 रुपियाँ तिर्न सक्दैनन्। विकृतिहरू हो नि यो त। रातिमा हिँड्नु, घर बाहिर आउनु, अर्काको मोटरसाइकलमा बसेर हिँड्नु, यो त विकृति हो नि। भनेपछि भोलि दुर्घटनै भइदियो भने त्यसपछि के गर्ने? बदनामी त हुने भयो नि, क्याम्पसको पनि हुने भयो, सबैको हुने भयो।
अब तपाईँको राजनीति जीवन, अब तपाईँको राजनीति बाटो के होला त? हामी अन्त अन्तमा आइसकेका छौँ। अब तपाईँको राजनीति बाटो के होला?
राजनीतिक बाटो नै नेपाली काङ्ग्रेस हो, मेरो घर नै नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको चार तर झन्डा ओढेरै मर्ने हो।
84को सोच के छ तपाईँको?
म 84को मिसन, म सक्रिय राजनीतिमा छु, म निष्क्रिय भएको छैन। पार्टीको राजनीति म सक्रिय रूपमा गर्छु र 84को मिसन भनेको काङ्ग्रेस जिताउने मिसन हो मेरो। तर त्यसमा नीतिमा परिवर्तन ल्याउन पर्छ। कण्डेलजी बाहेक उहाँको बहिर्गमन नै यहाँको जितको एउटा कारण हो
तपाईँ उम्मेदवार बन्ने कि नबन्ने?
होइन। पार्टीले टिकट दियो भने म पनि तयार छु, म तयार छु।
कुन पदमा?
म सांसदमा दिए पनि म तयार छु,
जुनसुकै पदमा दिए पनि।
विधायकमा दिए पनि तयार छु, मेयरमा दिए पनि तयार छु। म हिजो पनि तयार थिएँ, आजको 64 सालमा पनि तपाईँहरूलाई थाहा होला, 70मा पनि हो। मेरो नाम त जहिले पनि जनताले, कार्यकर्ताले एक नम्बरमा सिफारिस गरेर पठाउँछ नि। त म त केन्द्रबाट पीडित हो नि, केन्द्रीय नेताबाट पीडित हो नि। जनताले त मलाई त स्वीकारेकै छ नि, जहिले पनि मेरो एक नम्बरमा गर्छ। किन गर्छन्? मेरो मुख हेरेर गर्दैनन्। म पैसा खुवाउँदैन, मसित पैसा छैन, तर मेरो योगदान, मेरो तपस्या, मेरो बलिदान जनतालाई थाहा छ, विपक्षीलाई थाहा छ, सबलाई थाहा छ। तर पार्टीभित्र जुन एउटा गलत प्रवृत्ति एउटा जुन छ, त्यसको मार म माथि परिरहेको छ।
धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हामी एकदम अन्तर आइसकेका छौँ। तपाईँलाई राजनीतिक जीवनको धेरै शुभकामना।